नमस्कार, म नरेन्द्र पाण्डे फेरि पनि अर्को नयाँ कक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले कोरियन भाषामा रहेको ओरिजिनल कोरियन नम्बरको विषयमा छलफल गर्नेछौँ। कोरियन भाषामा सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर गरेर दुई प्रकारका नम्बरहरू हामीले प्रयोगमा रहेको देख्न सक्छौँ। जस अन्तर्गत आज हामीले ओरिजिनल कोरियन नम्बर चाहिँ 1 देखि 99 सम्म लेख्न, भन्न र पढ्न प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। कोरियन भाषामा जिरो भन्नु पर्यो भने चाहिँ खोङ भनेर भनिन्छ। जिरोलाई के भनिन्छ? यसरी हामीले खोङ भनेर भन्नुपर्ने हुन्छ। खोङ भनेको के भयो? हाम्रो जिरो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी कोरियन भाषामा एक भनेर भन्नु पर्यो भने चाहिँ हाना, यसरी हाना भनेर भन्नुपर्ने हुन्छ। हाना भनेको एक हो र यो एकलाई हाना भनेर भनिए तापनि बोलीचालीको हिसाबमा हाना भनेर प्रयोग गरिँदैन कि हान भनेर प्रयोग गरिन्छ। जस्तो हामीले यो हानालाई चाहिँ यसरी हान भनेर प्रयोग गरिन्छ। जस्तो हाम्रो यो चित्रमा हाम्रो यो स्याउ हो। स्याउलाई कोरियन भाषामा साग्वा भनेर भनिन्छ। सा यसरी लेख्ने, सा अनि ग्वा, सा ग्वा। साग्वा भनेको चाहिँ स्याउ हो भने हान भनेको एक हो। अब स्याउ एकवटा भनेर भन्नु पर्यो भने चाहिँ फेरि के भन्ने भनेपछि हाम्रो यो गे भनेको चाहिँ ओटा भन्ने अर्थ लाग्छ। साग्वा, यो साग्वा हान गे, साग्वा हान गे भनेको स्याउ एकवटा भनेको अर्थ लाग्छ। यदि हामीले हाना भनेर भने पनि एकको प्रयोग गर्ने बेलामा चाहिँ हामीले हान भनेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी ओरिजिनल कोरियनमा दुई भनेर भन्नु पर्यो भने चाहिँ यसरी थुल भनेर भनिन्छ। थुल भनेको चाहिँ के भयो? हाम्रो दुई भयो। दुई चाहिँ यसरी लेखे तापनि यसलाई पनि प्रयोग गर्ने बेलामा चाहिँ यो तलको यो रलाई चाहिँ फालेर प्रयोग गरिन्छ। थु मात्रै भनिन्छ यसरी थु। अगाडिको उदाहरण हामी हेऱ्यौँ भने साग्वा भनेको के भयो? स्याउ। साग्वा थुगे भनेपछि के भयो? स्याउ दुईवटा। यसरी यो दुईलाई पनि तलको ल फालेर थु मात्र प्रयोग गरिन्छ बोलीचालीको क्रममा। त्यसै गरी कोरियन भाषामा तीन भनेर भन्नु पर्यो भने चाहिँ सेत भनेर भनिन्छ। तीन भनेर भन्नु पर्यो भने चाहिँ कोरियन भाषामा सेत भनेर भनिन्छ। यसरी यसलाई लेख्ने बेलामा चाहिँ फेरि यसरी सेत भनेर लेखे तापनि यसलाई बोलीचालीको क्रममा अथवा बोल्ने बेलामा चाहिँ से मात्रै प्रयोग गरिन्छ। तलको यो स चाहिँ हटेर यसरी से मात्रै प्रयोग गरिन्छ। यसरी से भनेर भनिन्छ। जस्तै से गे भनेको के भयो? तीनवटा भन्ने अर्थ लाग्छ। यसरी तीनको पनि हामीले तलको यो सलाई फालेर उच्चारण गरेर के गर्ने गर्छौँ? प्रयोग गर्ने गर्छौँ। त्यसै गरी कोरियन भाषामा चार भनेर भन्नु पर्यो भने चाहिँ नेत भनेर भनिन्छ र यसलाई लेख्नु पर्यो भने चाहिँ हामीले यसरी नेत भनेर लेख्नुपर्ने हुन्छ। र यो चारलाई पनि प्रयोग गर्ने बेलामा चाहिँ हामीले तलको यो सलाई फालेर ने मात्रै भनेर प्रयोग गर्छौँ। यो स फालेर ने मात्रै भनेर चार भन्ने प्रयोग गर्छौँ। ने भनेको के भयो? चार। यसरी हाना भनेको एक, दुल भनेको दुई, सेत भनेको 3, नेत भनेको 4 है, नेत भनेको 4। त्यसपछि अब हाम्रो कोरियन भाषामा 5 भनेर भन्नु पर्यो भने चाहिँ, कोरियन भाषामा 5 भनेर भन्नु पर्यो भने चाहिँ थासत भनेर भन्नुपर्ने हुन्छ। थासत भनेको के भयो? 5। थासतलाई चाहिँ कसरी लेख्ने हेरौँ। थासत लेख्नको लागि यसरी हामीले द दा गराउने हैन, त्यस पछाडि स, त्यस पछाडि आदि के भयो स, यसरी थासत भनेर लेख्नुपर्ने हुन्छ। थासत भनेको के हो हाम्रो? 5। थासत भनेको 5 है। त्यसै गरी 6 भनेर भन्नु पर्यो भने चाहिँ कोरियन भाषामा यसत भनेर भनिन्छ। कोरियन भाषामा यसत भनेको चाहिँ के भयो? 6 भयो। र यसलाई लेख्नुको लागि यसरी हामीले यसत भनेर लेख्नुपर्ने हुन्छ। यसत, यसत, यसत भनेको के भयो हाम्रो? 6 भयो। यसरी यसत भनेको के हुन्छ? 6। कोरियन भाषामा यसत भनेपछि त्यसको नेपाली अर्थ लाग्ने गर्छ 6। त्यसै गरी 7 भनेर भन्नु पर्यो भने फेरि इल्कोप भनेर भन्नुपर्ने हुन्छ। इल्कोप, इल्कोप भनेको के भयो? 7। र लेख्ने बेलामा चाहिँ हामीले यसलाई यसरी इल गोप, इल्कोप भनेर लेखिन्छ भने भन्ने बेलामा चाहिँ हामी फेरि यसलाई इल्कोप भनेर भन्नुपर्ने हुन्छ। इल्कोप भनेको चाहिँ नेपालीमा 7 भन्ने अर्थ लाग्छ है। त्यसै गरी कोरियन भाषामा 8 भनेर भन्नु पर्यो भने चाहिँ 8 भन्नको लागि यदल, 8 भन्नको लागि यदल भनेर भन्नुपर्ने हुन्छ। र लेख्ने बेलामा चाहिँ यसलाई हामी फेरि यदल, यदल भनेर लेख्नुपर्ने हुन्छ। लेख्ने बेलामा चाहिँ एदल भनेर लेख्नुपर्ने हुन्छ भने भन्ने बेलामा अथवा उच्चारण चाहिँ एदल भनेर गर्नुपर्ने हुन्छ। र एदल भनेको चाहिँ 8 भन्ने अर्थ लाग्छ। त्यसै गरी कोरियन भाषामा 9 भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने त? 9 भनेर भन्नको लागि आहोप भनेर भन्नुपर्ने हुन्छ। आहोप भनेको 9 हो। यसरी हाना भनेको 1, दुल भनेको 2, सेत 3, नेत 4, थासत 5, यसत भनेको 6, इल्कोप भनेको 7, एदल भनेको 8, आहोप भनेको 9 भयो। त्यसै गरी अब 10 भनेर भन्नु पर्यो भने चाहिँ यल, यल भनेर भनिन्छ। यसरी यल भनेर यसरी लेखिन्छ। यल कोरियन भाषामा यल भनेको के हो? यल भनेको 10। यसरी हामीले 0 देखि 10 सम्म पढ्यौँ। यसलाई एकपटक फेरि हेरौँ। 0 लाई हामीले खोङ भन्छ भने 1 भनेको हाम्रो हाना, थुल भनेको 2, सेत भनेको 3, नेत 4, थासत 5, यसत 6, इल्कोप भनेको 7, एदल भनेको 8, आहोप भनेको 9 र यल भनेको 10। यल भनेको 10। अब हामीले 11 भनेर भन्नु पर्यो भने कसरी भन्ने हेरौँ। हाम्रो 11 लेख्नको लागि हाम्रो 11 भनेको के हो? 10 प्लस 1 हैन, यल, यल प्लस हान, हान भनेको कति भयो? हाना भनौँ यसलाई, हाना, यल हाना भनेको के हो? 11। यल हान भनेको 11 भयो। यल हान। त्यसै गरी 12 भन्नु पर्यो भने चाहिँ हामीले के गर्ने? यल के गर्ने? दुल। तर यसलाई प्रयोग गर्न फेरि के भन्छ हामीले? यल थु भनेर भनिन्छ, यल थु। त्यसै गरी अब 13 भनेर भन्नु पर्यो भने के गर्ने? यल प्लस कति? यल प्लस कति? से, यल सेत भनेको के भयो? यल सेत भनेको हाम्रो 13 भयो। र भन्ने बेलामा चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ हामीले यल से भनेर प्रयोग गरिन्छ।
त्यसै गरी हामीले कोरियन भाषामा 14 भनेर भन्नु पर्यो भने, कोरियन भाषामा 14 भनेर भन्नु पर्यो भने के हुन्छ? यल भनेको के भयो? 10 भयो। र 4लाई के भन्छ? नेत भन्छ हैन। 4 भनेको के हो हाम्रो? नेत। यल नेत भनेको के भयो? 14। र यो 14लाई चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ यल कति ने भनेर प्रयोग गरिन्छ, यल ने। ओके। त्यसै गरी कोरियन भाषामा 15 भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने? 15 भन्नको लागि चाहिँ हामीले फेरि यल, यल भनेको के भयो? 10 भयो। यल कति? 5लाई के भनिन्छ? यल प्लस थासत, थासत, यल थासत, यल थासत भनेको कति भयो? 15 भयो। यसरी प्रयोग गर्ने बेलामा फेरि यल थासत नै सबै प्रयोग गरिन्छ। थासत, यल थासत, यसरी यल थासत भनेर प्रयोग गरिन्छ। त्यसै गरी कोरियन भाषामा 16 भनेर भन्नु पर्यो भने के भन्ने हेरौँ। 16 भन्नको लागि के गर्ने हामीले? यल भनेको के हो? 10 हो। र 6लाई के भनिन्छ? यसत हैन, यसत, यसरी यसत भनेर यसत, यल यसत भनेको कति भयो हाम्रो? 16। त्यसै गरी अब 17 कसरी भन्ने हेरौँ। 17 भन्नको लागि यल भनेको के भयो? यल भनेको 10 भयो। र 7लाई के भनिन्छ? इल इल्कोप, यल इल्कोप भनेपछि के भयो हाम्रो? यल इल्कोप भनेपछि 17, यल इल्कोप भनेको 17 भयो। त्यसै गरी 18 भन्नको लागि फेरि के गर्ने हेरौँ। यल भनेको 10 भयो, 8लाई के भनिन्छ भनेका छौँ हामीले? 8लाई भनिन्छ यदल, यल यदल, यसरी यल यदल भनेपछि के भयो हाम्रो? 18। यसरी यल यदल भनेको 18 भयो। त्यसै गरी 19 भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने हेरौँ। 19 भन्नको लागि यल भनेको के भयो हाम्रो? यल भनेको 10 भयो। 9लाई के भनिन्छ? आहोप, आ होप, यल आहोप, यल आहोप भनेको के भयो हाम्रो? 19। यल आहोप भनेको के भयो? 19 भयो। अब त्यसै गरी 20 भनेर भन्नको लागि के भन्नुपर्छ? 20 भन्नको लागि चाहिँ हामीले के भन्ने? सुमुल भनेर भनिन्छ 20लाई। 20लाई हामीले यसरी सुमुल भनेर यसरी भनिन्छ। यसलाई के भनिन्छ? सुमुल। सुमुल भनेको हाम्रो कति हो? 20 है। सुमुल भनेको 20 भयो। त्यसै गरी 21 भन्नको लागि फेरि के भने सुमुल कति? हाना। हाना भनेको के भयो? 1 भयो। सुमुल हाना भएपछि 21, सुमुल 2 अथवा सुमुल 2 गएपछि 22, सुमुल से 23, सुमुल ने 24। त्यसै गरी 25, 26 गर्दै कति पुगिन्छ? 30 मा पुगिन्छ। 30 भन्नको लागि फेरि के भन्ने? कोरियन भाषामा 30 भन्नको लागि सरुन भनेर भनिन्छ। कोरियन भाषामा 30 भन्नको लागि फेरि सरुन भनेर भनिन्छ। यसलाई यसरी सरुन, सरुन भनेको के भयो? 30 भयो। यसरी कोरियन भाषामा 30 भन्नको लागि सरुनको प्रयोग गरिन्छ भने 31 को लागि फेरि सरुन के हाना हैन, हाना, यसरी सरुन हाना। त्यस पछाडि 32 को लागि सरुन दुल, 33 को लागि सरुन सेत गरेर गरिन्छ। त्यसै गरी कोरियन भाषामा 35 भन्नु पर्यो भने चाहिँ फेरि सरुन कति? थासत भनेर भनिन्छ। सरुन थासत भनेको 35 भयो। त्यसै गरी कोरियन भाषामा नम्बर 40 भन्नको लागि चाहिँ फेरि माहुन भनेर भनिन्छ। नम्बर 40लाई कोरियन भाषामा माहुन भनेर भनिन्छ। माहुन, माहुन। यसलाई हामीले यसरी मा त्यस पछाडि हुन, माहुन भनेर 40लाई भन्ने गरिन्छ। माहुन भनेको 40 भयो भने माहुन हाना भनेपछि 41, माहुन डुल भनेपछि 42 र माहुन सेत भनेपछि 43। यसै गरी माहुन यसत भन्यो भने चाहिँ 46 हुन्छ भने माहुन एदल भनेपछि 48 हुने गर्छ र माहुन आहुब भन्यो भने 49 हुने गर्दछ। त्यसै गरी कोरियन भाषामा फेरि 50 भनेर भन्नु पर्यो भने चाहिँ के भनिन्छ? 50 भन्नको लागि हामीले सुइन भनेर भन्नुपर्ने हुन्छ। यसरी सुइन, यसरी सुइन भनेर भनेपछि के हुन्छ फेरि 50। यसरी 50लाई भनिन्छ सुइन। सुइन भनेको के भयो? 50 भयो। त्यसै गरी 51 भन्नको लागि सुइन हाना, 52को लागि सुइन दुल, 53को लागि सुइन सेत, 54को लागि सुइन नेत र 55 भन्नको लागि सुइन थासत भनेर भनिन्छ भने 56 भनेपछि सुइन यसत भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी कोरियन भाषामा साथी भनेर भन्नु पर्यो भने चाहिँ फेरि यसुन भनेर भनिन्छ। यसरी लेखिन्छ, यसरी लेखिन्छ भने भन्ने बेलामा चाहिँ यसुन, यसुन भनेको कति हो हाम्रो? यसुन भनेर यसरी लेखिन्छ। यसुन भनेको हाम्रो हो साथी है, साथी। यसुन भनेको साथी हो। त्यसै गरी 61 भन्न पर्यो भने यसुन हाना है। त्यसै गरी 61 भनेर भन्नु पर्यो भने चाहिँ यसुन हाना। 62 भनेपछि फेरि यसुन कति? दुल। 63 भनेपछि यसुन प्लस कति? सेत। 64को लागि यसुन नेत। 65को लागि यसुन थासत है। 66 भन्नको लागि यसुन यसत भनेर भनिन्छ। त्यसै गरी 70 भन्नु पर्यो भने चाहिँ के भनिन्छ? कोरियन भाषामा 70 भनेर भन्नु पर्यो भने चाहिँ इरुन भनेर भनिन्छ। इरहुन यसरी लेखिन्छ, इर यसरी इरहुन भनेर लेखिन्छ। इरहुन भनेको के भयो? 70 है। यसरी 70, 70लाई के भनिन्छ? इरुन भनिन्छ। त्यसै गरी 71 भन्नु पर्यो भने फेरि के भनिन्छ? इरुन हाना है। यसरी इरुन प्लस कति? हाना। इरुन हाना भनेपछि 71। त्यसै गरी इरुन कति? इरुन थुल कति भयो? 72। इरुन सेत भनेको 73। इरुन नेत भनेपछि 74। इरुन थासत भनेपछि फेरि 75 भन्ने हुन्छ। त्यसै गरी कोरियन भाषामा हामीले अथवा ओरिजिनल कोरियन भाषामा 80 भनेर भन्नु पर्यो भने चाहिँ हामीले के भन्ने? 80 भन्नको लागि फेरि हामीले यसरी यदुन भनेर भन्नुपर्ने हुन्छ। यदुन, यदुन भनेको कति हो हाम्रो? 80 भयो। यसरी 80लाई चाहिँ यदुन भनेर भनिन्छ। त्यसै गरी 81 भन्नको लागि यदुन हाना भनेर भनिन्छ भने 82को लागि यदुन दुल, 83को लागि यदुन कति? तिनलाई के भनिन्छ? सेत। अनि 84 भन्नको लागि कति भन्नु पर्यो? यदुन भनेको 80 भयो। त्यसै गरी 4लाई के भन्छ? नेत भनिन्छ होइन। त्यसै गरी 85को लागि यदुन कति? थासत। 86को लागि यदुन कति? यसत। र 87 भन्नको लागि यदुन इल्कोप होइन। त्यसै गरी 88 भन्नको लागि के भने यदुन यदल। अनि 89 भन्नको लागि यदुन कति? नौलाई के भनिन्छ? आहोप, यदुन आहोप। त्यसै गरी 90 भनेर भन्नु पर्यो भने चाहिँ के भन्छ होला? 90 भन्नको लागि हामीले फेरि के भन्छ? 90 भन्नको लागि आहुन भनेर भन्नुपर्ने हुन्छ। आहुन, यसरी आहुन, आहुन भनेको के भयो? 90 भयो। आहुन भनेको के भयो? 90 भयो। अनि आहुन हाना भनेपछि 91, आहुन दुल भनेपछि 92, आहुन सेत भन्यो भने चाहिँ फेरि के हुन्छ? 93। आहुन भनेको 90 र नेत, आहुन नेत भनेपछि के भयो? 94। आहुन भनेको कति? 90 भयो र थासत भनेको 5 भयो। 90 5 भनेको के भयो? 95। के भन्ने? आहुन थासत भनेर भन्ने। त्यसै गरी आहुन यसत भनेपछि कति भयो? 96। त्यसै गरी आहुन इल्कुब भन्यो भने चाहिँ कति हुन्छ? आहुन इल्कुब भनेपछि हाम्रो 97 र आहुन यदल भनेपछि 98 र आहुन आहुप भनेपछि 99। कोरियन भाषामा ओरिजिनल कोरियन नम्बर चाहिँ 99 वटा अथवा 99सम्म लेख्न सकिन्छ भने 100 भन्नको लागि हामी फेरि सिनो कोरियनको प्रयोग गर्छौँ, फेक भनेर भनिन्छ भने यो ओरिजिनल कोरियनमा 100 भन्ने शब्द छैन। यसरी 0 देखि 99सम्म चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरको प्रयोग गर्न सक्छौँ। आजको कक्षा तपाईलाई कस्तो लाग्यो? आजको कक्षा तपाईलाई राम्रो लागेमा हामीलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ भने युट्युबमा सब्स्क्राइब गरेर हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। हामी अर्को कक्षामा भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरू एकदमै स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।